नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। निमावि तृतीय श्रेणी शिक्षक पदको चाहिँ विज्ञापन भएको छ। 2081 12 14 गते चाहिँ यो विज्ञापन भएको छ। यसमा हामी कुन कुन विषयमा, कुन प्रदेशमा, कुन कुन समावेशी क्षेत्रमा के कति कोटाहरू खुलेको छ भन्ने बारेमा तपाईँलाई जानकारी दिन्छौँ। त्यो सँगसँगै चाहिँ हामीले चाहिँ हरेक वर्ष अनलाइन टेस्ट सञ्चालन गर्छौँ। शिक्षक लाइसेन्स, शिक्षक सेवा आयोग, लोकसेवा आयोग हरेकको चाहिँ अनलाइन टेस्ट, फर्स्ट पेपरको चाहिँ अनलाइन टेस्टहरू सञ्चालन गर्छौँ। त्यसमा सहभागी हुन चाहनुहुन्छ भने चाहिँ हामीलाई 9748313855मा कल गर्न सक्नुहुनेछ। त्यस्तै 9812597718मा कल सँगसँगै हाम्रो वाट्सएप पनि छ यो एनसेलको नम्बरमा, यसमा वाट्सएप पनि गर्न सक्नुहुनेछ। 9748313855मा कल गर्नुहोस्, 9812597718मा हामीलाई वाट्सएप गर्नुहोस्। आउनुहोस्, हामी अगाडि बढौँ। अब फर्म कसरी भर्ने कुरा छ। फर्म कसरी भर्ने भन्ने कुरा चाहिँ हेर्ने हो भने तपाईँले चाहिँ online.thc.gov.np मा गएर आफ्नो आइडी बनाएर सम्पूर्ण विवरण राखेर चाहिँ फर्म भर्न सक्नुहुन्छ। यदि तपाईँहरू फर्म भर्न सक्नुहुन्न, फर्म भर्न जान टाढा छ, फर्म भर्न जाँदा आउँदा भाडा खर्च हुन्छ, ब्याङ्कमा जाँदा भाडा खर्च हुन्छ भने चाहिँ हामी फर्म भर्छौँ। किनभने हामी हरेक वर्ष हजारौँ साथीहरूको फर्म भरिरहेका हुन्छौँ हरेक आयोगका। त्यो भएर तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। दिएका नम्बरहरूमा हामी तपाईँहरूको चाहिँ फर्म कम्प्लिट गरेर चाहिँ यहीँबाट चाहिँ अनलाइन पेमेन्टको सुविधासहित हामीले तपाईँहरूको फर्म कम्प्लिट चाहिँ गरिदिन्छौँ। त्यसको लागि चाहिँ हामीलाई सम्पर्क चाहिँ गर्न सक्नुहुनेछ। हामी अब विषयतिर हेरौँ के कति विषय कुनमा खुल्या छ भन्ने कुरा। अब नेपाली विषयमा हेर्नुहुन्छ भने हामी यसमा चाहिँ टोटलका कुराहरू हेरौँ। तपाईँले यसलाई भिडियोलाई एकचोटि पज गरेर पनि हेर्न सक्नुहुन्छ। जस्तै नेपालीमा कोशी प्रदेशमा हेर्नुहुन्छ भने खुल्लामा तपाईँको 25 कोटा खुल्या छ, महिलामा 7, आदिवासीमा 5, तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति दलित पिछडा वर्ग भनेर चाहिँ 4 कोटा, दलितमा 2 कोटा, 1 कोटा अपाङ्ग र पिछडिएको क्षेत्र गरेर जम्मा चाहिँ 45वटा कोटा कोशीमा चाहिँ नेपालीमा छ। त्यस्तै मधेसमा हेर्नुहुन्छ भने नेपालीमा 7वटा कोटा खुलेको छ, बागमतीमा 16 कोटा, गण्डकीमा 26 कोटा नेपालीमा है, लुम्बिनीमा 6वटा कोटा छ, कर्णालीमा चाहिँ मात्रै 4 कोटा छ र सुदूरपश्चिममा मात्र 5 कोटा गरेर टोटल 109वटा कोटा चाहिँ नेपाली विषयमा छ। अङ्ग्रेजी विषयमा हेरौँ। अङ्ग्रेजी विषयमा हेर्नुहुन्छ भने कोशीमा 53 कोटा, धेरै कोटा छ। त्यस्तै मधेसमा 7वटा कोटा, बागमती 32, गण्डकी 39 कोटा छ, लुम्बिनी 20 कोटा छ, तपाईँको कर्णालीमा चाहिँ 12 कोटा र सुदूरपश्चिममा 8 गरेर टोटल चाहिँ 171 कोटा चाहिँ यो चाहिँ अङ्ग्रेजीमा छ। तपाईँले भिडियोलाई पज गरेर चाहिँ यो जस्तै खुल्ला, महिला, आदिवासी आफ्नो आफ्नो समावेशी क्षेत्रमा कति खुल्या छ भन्ने कुरा पनि हेर्न सक्नुहुन्छ। अब गणितमा हेरौँ। गणितमा हेर्नुहुन्छ भने तपाईँको कोशी प्रदेशमा 28 कोटा खुल्या छ है, मधेसमा 8वटा कोटा छ, बागमतीमा 26 कोटा छ, गण्डकीमा 28 कोटा छ है। त्यस्तै लुम्बिनीमा चाहिँ तपाईँहरू 11, कर्णालीमा 8 र सुदूरपश्चिममा 3 गरी 112 कोटा चाहिँ तपाईँहरूको गणितमा छ। त्यस्तै विज्ञानमा हेर्नुहुन्छ भने विज्ञानमा कोशीमा 16 कोटा है, मधेसमा 7 कोटा, बागमतीमा 31 कोटा, 31 कोटा सबभन्दा बढी विज्ञानमा चाहिँ बागमतीमा छ, 28 कोटा चाहिँ गण्डकी, 14 कोटा लुम्बिनी, कर्णालीमा 3 र सुदूरपश्चिममा 2 गरी 101 कोटा चाहिँ यो विज्ञानमा छ। त्यस्तै अर्को गणित र विज्ञान भन्ने एउटा संयुक्त विषय हुन्छ। यो संयुक्त विषयमा हेर्नुहुन्छ भने गणित र विज्ञानमा कोशीमा एकदमै धेरै कोटा छ, 42 कोटा छ कोशीमा है, कोशीमा 42 कोटा छ। मधेसमा चाहिँ जम्मा एउटा मात्रै कोटा छ, बागमतीमा 4, 15 कोटा चाहिँ गण्डकीमा, लुम्बिनीमा 7, कर्णालीमा चाहिँ 6 र 5वटा कोटा चाहिँ सुदूरपश्चिममा यो गणित विज्ञानमा छ। अब सामाजिकमा हेरौँ। सामाजिकमा हेर्नुहुन्छ भने कोशी प्रदेशमा 44 कोटा छ, एकदमै धेरै। मधेस प्रदेशमा 6 कोटा, बागमतीमा चाहिँ 14 कोटा है, त्यस्तै गण्डकीमा 22वटा कोटा, लुम्बिनीमा 16वटा कोटा, कर्णालीमा 4वटा कोटा र सुदूरपश्चिममा चाहिँ 13 कोटा गरी कुल 109वटा कोटा चाहिँ सामाजिक विषयमा रहेको छ। त्यस्तै अर्को छ तपाईँको स्वास्थ्य शारीरिकमा पनि कोटा छ। जस्तै स्वास्थ्य शारीरिकमा हेर्नुहुन्छ भने एउटा मात्रै कोटा बागमती प्रदेशमा छ, त्यो पनि खुल्ला मात्रै। र संस्कृत व्याकरण भनेको कोशी प्रदेशमा एउटा कोटा खुल्लामा र गण्डकीमा 2वटा खुल्ला गरेर जम्मा 3वटा कोटा चाहिँ यो संस्कृत व्याकरणमा चाहिँ रहेको छ। यो थियो कुन कुन प्रदेशमा के कति कोटाहरू खुले भन्ने बारेमा। अब अगाडि बढौँ हामी। त्यस्तै अर्को पनि छ एउटा है, संस्कृत भाषा भनेर जम्मा चाहिँ एउटा कोटा कोशी प्रदेशमा छ। यसरी चाहिँ कोटा खुलेको छ। अब परीक्षाको किसिम तपाईँलाई थाहा छ, सामान्य र विषयगत भन्ने कुरा। पहिलो चाहिँ तपाईँको प्रथम खण्ड चाहिँ तपाईँको फर्स्ट पेपर हुन्छ भने दोस्रो खण्ड तपाईँको लिखित हुन्छ। पहिलो चाहिँ टिक लाउने, दोस्रो लिखित हुन्छ होइन। अब परीक्षा कहिले भने सामान्य परीक्षा तपाईँको 2082 जेठको 17 गते है, 82 जेठ 17 गते परीक्षा छ। परीक्षाको मिति चाहिँ तपाईँले याद गरिराख्नुहोस् है। अब जुन तपाईँको सेकेन्ड पेपरको चाहिँ अब त्यो नतिजा पछि मात्रै हुनेछ। अब केन्द्रको कुरा छ, केन्द्रमा पनि धेरै साथीहरू चाहिँ अलमल हुनुहुन्छ। जस्तै कोशी प्रदेशको मोरङ, है, मधेसको धनुषा, बागमतीको मकवानपुर, गण्डकीको कास्की, लुम्बिनीको चाहिँ दाङ, कर्णालीको सुर्खेत, सुदूरपश्चिमको कैलाली जिल्लामा चाहिँ यो फिक्स चाहिँ अहिलेको तपाईँको परीक्षा केन्द्र हो। अब यदि पछि चाहिँ जस्तै आवेदक सङ्ख्या धेरै भयो, फर्म भर्ने साथीहरू धेरै भयो भने चाहिँ त्यो व्यवस्थापन गर्नलाई चाहिँ नजिकैका अन्य जिल्लाहरूमा पनि व्यवस्थापन चाहिँ हुनेछ। परीक्षा दस्तुर 500 रुपियाँ तपाईँहरूलाई थाहा नै छ है। र अब दरखास्त कहिलेसम्म बुझाउने भन्ने कुरा छ। सरी, परीक्षा दस्तुर 500 होइन 700 हो, 700 र थप समावेशीको लागि चाहिँ 500 हो। अब दरखास्त दिने अन्तिम मिति 2082 वैशाख 12 गतेसम्म है। वैशाख 12 गतेसम्म तपाईँले दरखास्त दिन सक्नुहुनेछ सिङ्गल दस्तुरमा, र वैशाख 19 गतेसम्म तपाईँले डबल दस्तुरमा चाहिँ दिन सक्नुहुन्छ। अब यो उमेरको हदको कुरा छ, धेरै साथीहरू यसमा कन्फ्युजन हुनुहुन्छ होइन। अब उमेर हद भनेको के हो भने 18 अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। जस्तै तपाईँहरू आज विज्ञापन भयो, आज 18 वर्ष पुग्नु भएको छैन, भोलि 18 वर्ष पुग्नु भएको छैन है। तर दरखास्त दिने अन्तिम मिति भनेको वैशाखको 12 गतेसम्म तपाईँ 18 वर्ष पुग्नुहुन्छ भने तपाईँसँग लाइसेन्सहरू छ भने चाहिँ फर्म भर्नुहोस् है। त्यसमा हुँदैन फेरि म 18 वर्ष पुगेको छैन भन्ने होइन। तपाईँको वैशाखको 12 गतेसम्म यदि 18 वर्ष पुग्नु भएको छ, वैशाखको 12 गतेसम्म तपाईँ 40 वर्ष नाग्नु भएको छैन भने तपाईँले फर्म भर्न सक्नुहुनेछ। बहालवाला स्थायीको लागि चाहिँ अब के त उमेर हक लाग्ने छैन। अब स्थायी भनेको यसमा के हुन्छ र एउटा प्राविधायी हुन्छ, प्राविधायीको हकमा चाहिँ उमेर हद लागेन। अब दरखास्तको माध्यम मैले अघि भनिहालेँ है, शिक्षक सेवाको आधिकारिक वेबसाइटमा online.thc.gov.np गएर आइडी क्रिएट गरेर सम्पूर्ण डकुमेन्ट राखेर चाहिँ तपाईँहरूले फर्म भर्नुपर्छ। यदि फर्म भर्न सक्नुहुन्न भने हामी फर्म भर्छौँ है, हामीलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। अब दस्तुर बुझाउने बैङ्क र विधि मैले भनिसकेँ, तपाईँले चाहिँ ब्याङ्कमा गएर पनि दस्तुर बुझाउन सक्नुहुन्छ, फर्म भरेर भाउचर प्रिन्ट गरेर ब्याङ्कमा लगेर बुझाउन पनि सक्नुहुन्छ। यदि ब्याङ्कमा जाने अवस्था छैन भने अनलाइनबाट पनि पेमेन्ट गर्न सकिन्छ। हामी चाहिँ फर्म भर्दा तपाईँहरूको अनलाइनबाटै पेमेन्ट गरिदिन्छौँ, किनभने ब्याङ्कमा जाने झन्झट पनि अलिकति गाह्रो हुन्छ। अब दरखास्त बुझाउने अब चाहिँ जुन दस्तुर बुझाउने अवधि पनि हुन्छ यसमा होइन। जस्तै दरखास्त दिने अन्तिम मिति चाहिँ वैशाख 12 गते भएसम्म त्यति बेला 11:59 चाहिँ तपाईँहरूको भाउचर चाहिँ प्रिन्ट भइसकेको हुनुपर्छ तपाईँहरूको, नत्र भने त्यहाँभन्दा पछाडि चाहिँ डबल दस्तुर लाग्छ भन्ने छ। न्यूनतम योग्यता तपाईँलाई थाहा छ, नेपाली नागरिक चाहियो होइन। बाँकी कुराहरू अब +2 तपाईँहरू चाहिँ हुनु पर्यो, मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा माध्यमिक शिक्षा उत्तीर्ण गरी कक्षा 12 वा सो सरहको परीक्षामा कम्तीमा 200 पूर्णाङ्क वा 8 क्रेडिट our उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको हुनुपर्नेछ। तर कुनै उम्मेदवारले 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषय लिई माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा प्रमाणपत्र चाहिँ गरेको छ भने त्यो चाहिँ तालिम गरेको मानिनेछ होइन। अब यसमा केही भएन। अब सामाजिक विषयको हकमा है, तपाईँले सामाजिक विषय दिँदै हुनुहुन्छ भने जस्तै सामाजिक विषय अन्तर्गत चाहिँ यसमा के छ भने यो कुराहरू हेर्नु होला है। कतिपय साथीहरूले सामाजिक दिनुहुन्छ, जस्तै सामाजिक विषयमा तपाईँले अर्थशास्त्र पढ्नु भएको छ, इतिहास पढ्नु भएको छ, ग्रामीण विकास, भूगोल, नागरिकशास्त्र, राजनीतिशास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, वातावरण शिक्षा, स्वास्थ्य शिक्षा, शारीरिक शिक्षा, संस्कृति, जनसङ्ख्या शिक्षा र स्वास्थ्य तथा शारीरिक शिक्षा विषयहरू तपाईँहरूले पढ्नु भएको छ भने त्यसमा तपाईँले सामाजिक विषयमा चाहिँ आवेदन दिन सकिन्छ। र अर्को चाहिँ गणित विज्ञानको हकमा चाहिँ गणित र विज्ञान दुवै विषयमा दुई दुई सय पूर्णाङ्क लिई प्रकरण बमोजिम योग्यता चाहिँ तपाईँको पुगेको हुनुपर्छ। तपाईँहरूलाई थाहा छ कुन विषयमा चाहिँ परीक्षा दिन म योग्य हुनेछु भन्ने। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँहरूको चाहिँ स्थायी अध्यापन अनुमति पत्र अथवा शिक्षक लाइसेन्स निम्न माध्यमिक तहको तपाईँलाई चाहियो। यदि निमाविको छैन माविको छ भने पनि तपाईँले दिन पाउनुहुन्छ। तर कस्तो हकमा भने माविको तपाईँले चाहिँ ब्याचलर गर्नु, बिएड गरेर तपाईँले लाइसेन्स लिनुभएको छ भने, किनभने अहिले चाहिँ माविमा त तपाईँको शिक्षा क्षेत्र शास्त्रले मात्रै होइन अन्य संकायले पनि लाइसेन्स पाएको छ। जस्तै तपाईँले म्यानेजमेन्ट गर्नुभएको छ भने तपाईँले म्यानेजमेन्ट गरेर माविको लाइसेन्स लिनुभएको छ, निमाविको लाइसेन्स छैन भने तपाईँले निमावि दिन पाइँदैन। तर के छ भने तपाईँले ब्याचलर गर्नुभएको छ, तपाईँले चाहिँ शिक्षा शास्त्रबाट ब्याचलर गरेर लाइसेन्स लिनुभएको छ भने तपाईँले निमावि दिन पाइयो। अब अपलोड गर्ने कागजात तपाईँको फोटो चाहियो, हालसालै खिचेको फोटो चाहियो, शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट चाहियो है, स्थायी अध्यापन अनुमति पत्र चाहियो, नागरिकता चाहियो हैन, एउटा सिग्नेचर गरेर तपाईँले पेस गर्नु पर्यो। बाँकी यति कुराहरू छ। अब आदिवासी जनजातिको हकमा चाहिँ यसमा त के जुन आदिवासी जनजाति अपाङ्गहरूको हकमा छ समावेशी, त्यसमा चाहिँ त्यो समावेशिता खुल्ने खालको कागजपत्र तपाईँसँग हुनु पर्यो है। बाँकी कुराहरू चाहिँ त्यही छ। विज्ञापन सम्बन्धी थप जानकारी यसमा चाहिँ तपाईँले त्यति जान्नु परेन, केही छैन पछाडिको कुराहरू है। बाँकी चाहिँ अब थप जानकारीको लागि चाहिँ यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ, तपाईँले हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। मैले माथि नम्बर राखिदिएको छु। फर्म भर्न अनलाइन टेस्टमा सहभागी हुनको लागि चाहिँ यो दिएको नम्बरहरूमा चाहिँ तपाईँहरूलाई सम्पर्क गर्नुहोला। बाँकी हामी अन्य विषयवस्तु लिएर फेरि पनि उपस्थित हुनेछौँ। हामीले युट्युबमा आयोग तयारी सम्बन्धी विभिन्न सामग्रीहरूको चाहिँ राखिरहेका छौँ, तपाईँले त्यसमा चाहिँ हेर्न सक्नुहुन्छ। अर्को विषयवस्तु लिएर फेरि उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।